अहिले एकदम चलिरहेको कन्ट्री भनेको अस्ट्रेलिया, युएस, क्यानाडाहरू हो। तपाईँलाई इन्ट्रेस्ट भएको कोर्स चाहिँ त्यो कन्ट्रीमा चाहिँ स्कोप नहोला रे, छुट्टै स्पेसिफिक ल्याङ्ग्वेज पनि पढ्नुपर्ने हुनसक्छ। त्यो चाहिँ सबैले तपाईँले एकचोटि राम्रोसँग बुझ्नु कि डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट स्कलरसिपको अपर्च्युनिटीहरू हुन्छ। जस्तै तपाईँलाई चाहिँ युनिभर्सिटीले छुट्टै दिन्छ, एम्बेसीले छुट्टै दिन्छ, गभर्मेन्टले छुट्टै दिन्छ, अरू अरू स्कलरसिपहरूको अपर्च्युनिटी पनि एकदम धेरै हुन्छ। नमस्कार सबैजनालाई, आजको मेरो यो भिडियो चाहिँ यदि तपाईँ विदेश पढ्न जाने सोच्दै हुनुहुन्छ भनेदेखि हामीले विदेश पढ्न जान अप्लाई गर्नुभन्दा अगाडि गर्नुपर्ने मुख्य पाँचवटा कुराहरू के के छन् भन्ने बारेमा कुरा गर्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। अब हामी विदेश पढ्न जाने भन्ने बित्तिकै चाहिँ हामीले सबैभन्दा सुरुमा प्यारेन्ट्सले पनि गर्ने अनि स्टुडेन्टले पनि गर्ने भनेको चाहिँ एउटा कुनै पनि नाम चलेको कन्सल्टेन्सीमा जान्छौँ। अनि त्यो कन्सल्टेन्सीमा गएर चाहिँ हामीले चाहिँ हामी चाहिँ विदेश पढ्न जानु पर्यो सर, के कस्तो छ भनिदिनु पर्यो भनेर भन्छौँ होइन। अनि त्यो कन्सल्टेन्सीमा जुन कोर्स अभाइलेबल छ, जुन कन्ट्री अभाइलेबल छ, त्यही कन्ट्री चाहिँ उनीहरूले चाहिँ रिकमेन्ड गर्छ तपाईँलाई। जस्तै मानौँ म चाहिँ एउटा बिजनेसम्यान हो, मेरो चाहिँ यो सामान चाहिँ मलाई कस्टमरसँग बिकाउनु छ भनेदेखि त मसँग भएको सामानको त म एकदम राम्रो कुरा मात्र गरेर पठाउँछु, म नराम्रो कुरा त कहिले पनि गर्दिनँ। हो त्यस्तै हो, यदि तपाईँसँग कन्सल्टेन्सीमा जानुभयो भनेदेखिसँग उनीहरूसँग भएको कुराको त एकदम बढाइ चढाइ भनेर तपाईँलाई त्यो त बिकाउनै पर्ने छ उनीहरूलाई। तपाईँ एकजना पाएको त उनीहरूले त राम्रो कमिसन पाउँछ। हो त्यो भएको भएर उनीहरूले त्यही कुरालाई चाहिँ एकदम राम्रो भनेर देखाउँछ है। त्यो भएको भएर म चाहिँ के भन्छु भनेदेखि यदि तपाईँ विदेश पढ्न जाने सोच्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले आफूले चाहिँ प्रपर रिसर्च गर्नुहोस् अब पहिला सुरुमा, किनकि तपाईँसँग अहिले हात हातमा मोबाइल छ, घरमा सबैको घरमा इन्टरनेटको एक्सेस छ। त्यो सुरुमा चाहिँ तपाईँले चाहिँ आफूले नै पहिला रिसर्च गर्नुहोस्। जस्तै तपाईँले सबैभन्दा सुरुमा कोर्स छुट्याउँदाखेरि चाहिँ तपाईँ के कुरामा राम्रो हुनुहुन्छ, तपाईँलाई चाहिँ के कुरामा एकदम इन्ट्रेस्ट छ, हो त्यो कुरा अनुसार चाहिँ तपाईँले कोर्स छुट्याउनुहोस्। जस्तै तपाईँले पढ्नु खोज्नु भएको कोर्स चाहिँ एउटा कन्ट्रीमा चाहिँ अभाइलेबल नहोला रे, तर अरू कन्ट्रीमा त अभाइलेबल हुन्छ। अनि त्यसपछि जुन तपाईँले पढ्नु खोज्नु भएको कोर्स चाहिँ एउटा कन्ट्रीमा चाहिँ त्यो स्कोप नहोला रे त्यो कन्ट्रीको, तर अरू कन्ट्रीहरूमा त स्कोप छ। जस्तै मलाई चाहिँ आर्ट्स चाहिँ पढ्नु मन छ, तर त्यसको स्कोप चाहिँ अब एउटा कुनै पनि स्पेसिफिक कन्ट्रीमा चाहिँ नहोला रे, तर अरू कन्ट्रीहरूमा त त्यसको स्कोप हुन्छ नि त। अहिले एकदम चलिरहेको कन्ट्री भनेको अस्ट्रेलिया, युएस, क्यानाडाहरू हो। तपाईँलाई इन्ट्रेस्ट भएको कोर्स चाहिँ त्यो कन्ट्रीमा चाहिँ स्कोप नहोला रे, तर अरू कन्ट्रीहरूमा त हुन्छ नि त। हो त्यो चाहिँ आफूले पहिला सुरुमा प्रपर रिसर्च गर्नुहोस् भन्नु खोजेको कुरा हो मेरो चाहिँ है। यो कोर्स पढ्छु र यो कन्ट्रीमा पढ्छु भनेर छुट्याइसकेपछि चाहिँ त्यसपछि तपाईँले युनिभर्सिटीहरू खोज्नुहोस्। तपाईँले पढ्नु खोज्नु भएको कोर्स चाहिँ कुन कुन चाहिँ युनिभर्सिटीमा चाहिँ राम्रोसँग पढाइ हुन्छ, फर्स्ट इयरमा के गर्नुहुन्छ, सेकेन्ड इयरमा के पढ्नुहुन्छ, त्यो कुराहरू चाहिँ तपाईँले आफूले नै पहिला सुरुमा चाहिँ प्रपर रिसर्च गर्नुहोस्। अनि त्यसपछि चाहिँ यो युनिभर्सिटी चाहिँ मलाई ठिक हुँदो रहेछ भनेर चाहिँ तपाईँले युनिभर्सिटीहरू चुज गर्नुहोस्। अनि अर्को कुरा भनेको युनिभर्सिटी चुज गर्दाखेरि चाहिँ तपाईँले एउटा मात्र प्रपर यो युनिभर्सिटी मात्रैमा जान्छु भनेर चाहिँ नगर्नुहोस्। तपाईँले चाहिँ अप्सनमा चाहिँ 3-4वटा युनिभर्सिटीहरू चाहिँ राख्नुहोस् है। तपाईँले के पढ्ने, त्यसपछि तपाईँले कुन कन्ट्रीमा जाने, त्यसपछि कुन चाहिँ युनिभर्सिटीमा पढ्ने भनेर खोजिसकिसकेपछि चाहिँ अब त्यो युनिभर्सिटीको चाहिँ ल्याङ्ग्वेज रिक्वायरमेन्ट के कस्तो छ, एकाडेमिक रिक्वायरमेन्टहरू के कस्तो छ, त्यो पहिला आफूले नै हेर्नुहोस्। हो त्यो अनुसारको चाहिँ तपाईँले आइएल्स गर्ने हो कि पिटिई गर्ने हो कि टोफेल गर्ने हो, त्यसमा कति कति स्कोरहरू चाहिँ चाहिन्छ भनेर आफूले पहिला सुरुमा नै बुझ्नुहोस्। अझ तपाईँ युरोपियन कन्ट्रीहरूतिर जान खोज्दै हुनुहुन्छ भनेदेखि चाहिँ त्यहाँनिर तपाईँहरूले चाहिँ छुट्टै स्पेसिफिक ल्याङ्ग्वेज पनि पढ्नुपर्ने हुनसक्छ। त्यो चाहिँ सबैले तपाईँले एकचोटि राम्रोसँग बुझ्नुहोस्। त्यसपछि तपाईँले गर्नुपर्ने भनेको चाहिँ युनिभर्सिटीको फी के कस्तो छ त, युनिभर्सिटीको फी तपाईँले अफोर्ड गर्न सक्नुहुन्छ कि हुँदैन त। तपाईँले चाहिँ स्कलरसिपको अपर्च्युनिटीहरू पनि खोज्नुहोस्, किनकि डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट स्कलरसिपको अपर्च्युनिटीहरू हुन्छ। जस्तै तपाईँलाई चाहिँ युनिभर्सिटीले छुट्टै दिन्छ, एम्बेसीले छुट्टै दिन्छ, गभर्मेन्टले छुट्टै दिन्छ, अरू अरू स्कलरसिपहरूको अपर्च्युनिटी पनि एकदम धेरै हुन्छ। स्कलरसिपको अपर्च्युनिटी चाहिँ ग्र्याब गर्न चाहिँ एकदम कोसिस गर्नुहोस्। सबैभन्दा राम्रो चाहिँ म चाहिँ अझ स्कलरसिप पाउन सक्नुहुन्छ भनेदेखि स्कलरसिपमा चाहिँ सबैभन्दा सुरुमा ट्राई गर्नुहोस्। तपाईँले आफ्नो डकुमेन्टहरू रेडी गर्न थाल्नुहोस्। जस्तै तपाईँको कमन डकुमेन्ट भनेको पासपोर्ट भइहाल्यो, त्यसको academic transcript, English language test अथवा युरोपियन कन्ट्रीहरूतिर जाँदै हुनुहुन्छ भनेदेखि त्यहाँनिरको डिफ्रेन्ट ल्याङ्ग्वेजको टेस्टहरू पनि हुनसक्छ, त्यो पनि तपाईँले प्रिपेयर, सिभी अर रेज्युमी पनि तपाईँले प्रिपेयर गर्नु पर्यो, स्टेटमेन्ट अफ पर्पज एसओपी अथवा तपाईँले चाहिँ मोटिभेसनल लेटर पनि तपाईँले रेडी गर्नु पर्यो। कतिपय युनिभर्सिटीहरूमा चाहिँ रिकमेन्डेसन लेटर पनि माग्छ है, एउटा एकाडेमिक रिकमेन्डेसन लेटर माग्छ भनेदेखि चाहिँ अर्को चाहिँ प्रोफेसनल रिकमेन्ड लेटर माग्छ है। तपाईँसँग वर्क एक्सपिरियन्स छ भनेदेखि त्यसको पनि तपाईँले वर्क एक्सपिरियन्सको पनि लेटर बनाउनुहोस्। फाइनेन्सियली रूपमा चाहिँ के देखाउँदै हुनुहुन्छ त, जस्तै तपाईँले ब्याङ्क स्टेटमेन्ट देखाउँदै हुनुहुन्छ कि अथवा लोन लिँदै हुनुहुन्छ कतैतिरबाट, अथवा कतैतिरबाट चाहिँ स्कलरसिप पाउनु भएको छ, त्यो चाहिँ तपाईँले राम्रोसँग प्रिपेयर गर्नुहोस्। अब लास्ट भनेको चाहिँ तपाईँले एप्लिकेसनको डेडलाइनहरू के कस्तो छ त, डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीको चाहिँ इन्टेकहरू डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, त्यो अनुसार चाहिँ तपाईँले चाहिँ एप्लिकेसनको टाइमलाइनहरू चाहिँ एकदम छुट्याउनुहोस्। अब तपाईँ नेक्स्ट इयर पढ्न जाने हो भनेदेखि चाहिँ तपाईँले अहिलेदेखि नै रिसर्च गर्न सुरु गर्नुहोस्। तपाईँले के कोर्स पढ्ने हो, कुन चाहिँ कन्ट्री पढ्न जाने हो, कुन चाहिँ युनिभर्सिटी चाहिँ तपाईँ पढ्ने हो, त्यो युनिभर्सिटीमा चाहिँ तपाईँले पढ्नु खोज्नु भएको कोर्सहरू अभाइलेबल छ कि छैन भनेर चाहिँ तपाईँले मिनिमम पनि 2 देखि 3 महिना चाहिँ रिसर्च गर्नुहोस्। अनि त्यसपछि भनेको अर्को 2 देखि 3 महिना चाहिँ तपाईँले पिटिई गर्ने हो कि आइएल्स गर्ने हो कि अर्को 1 देखि 2 महिना चाहिँ युनिभर्सिटीहरूमा अप्लाई गर्न सुरु गर्नुहोस्। युनिभर्सिटीबाट अफर लेटरहरू आउँछ। अफर लेटर आइसकेपछि चाहिँ तपाईँले युनिभर्सिटीको फी डिपोजिट गर्ने हो कि त्यसपछि तपाईँले फाइनेन्सियली तपाईँ प्रिपेयर हुनुपर्छ। त्यसपछि तपाईँले युनिभर्सिटीमा अप्लाई गर्नु पर्यो। युनिभर्सिटीमा अप्लाई गरिसकिसकेपछि चाहिँ तपाईँलाई अफर लेटर आउँछ। अफर लेटर आइसकेपछि तपाईँले युनिभर्सिटीको फी तिर्नु पर्यो। फी चाहिँ कसरी तिर्नुहुन्छ, लोन लिनुहुन्छ, लोन लिँदै हुनुहुन्छ कि अथवा तपाईँले आफूले नै ब्याङ्कबाट डिपोजिट गर्दै हुनुहुन्छ कि त्यो चाहिँ आफूले सब प्रिपेयर गर्नु पर्यो। अनि अर्को 1 देखि 2 महिना चाहिँ तपाईँलाई अब भिजाहरू आउन टाइम लाग्छ। यो त भयो तपाईँहरूलाई अप्लाई गर्नुभन्दा अगाडि नै प्रिपेयर हुनुपर्ने कुराहरू। अब त्यसपछि पनि तपाईँले अरू कुरा पनि तपाईँले के ध्यान दिनुपर्छ भनेदेखि यदि तपाईँ चाहिँ स्कलरसिपमा अप्लाई गर्ने सोच्दै हुनुहुन्छ भनेदेखि तपाईँले फेरि अर्को चाहिँ तपाईँले त्यो डेडलाइनहरू चाहिँ बढाउनु पर्ने हुनसक्छ 2-3 महिना है, किनकि स्कलरसिपको डेडलाइनहरू डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। त्यो भएको भएर चाहिँ तपाईँले अलिकता एक्स्ट्रा प्रिपेयर गर्नुपर्ने हुनसक्छ स्कलरसिपको लागि चाहिँ। अर्को कुरा भने चाहिँ तपाईँ कुन चाहिँ कन्ट्रीमा जाँदै हुनुहुन्छ त्यो कन्ट्रीमा भएको पहिला नै भएको स्टुडेन्टहरूसँग चाहिँ कन्ट्याक्ट गर्न खोज्नुहोस्। जस्तै फेसबुकबाट हुन्छ कि वाट्सएपबाट हुन्छ कि त्यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपहरू हुन्छ, त्यो ग्रुपहरूमा गएर चाहिँ तपाईँले चाहिँ सोध्नुहोस् अब के कस्तो छ, म चाहिँ आउने सोचिरहेको छु, अनि त्यहाँनिर आइसकिसकेपछि पार्ट टाइम कामको अपर्च्युनिटीहरू के कस्तो छ, फ्युचरमा चाहिँ के कस्तो हुन्छ भनेर चाहिँ त्यहाँनिर पहिला सुरुमा चाहिँ तपाईँले आफ्नो त्यहाँनिर भएको स्टुडेन्टहरूसँग चाहिँ बुझ्न खोज्नुहोस्। भिजाको रुल्सहरू बेला बेलामा चेन्ज भइरहेको हुन्छ, त्यो पनि चेक गरिराख्नुहोस् है। गर्नुपर्ने कुरा चाहिँ तपाईँले जहिले पनि प्लान ए मात्रै चाहिँ सोचेर नराख्नुहोस्। यदि तपाईँको भिजा रिजेक्ट भयो भनेदेखि चाहिँ प्लान बी को लागि भनेर अरू कन्ट्री अथवा अरू कोर्सहरू अथवा अरू युनिभर्सिटीहरू पनि तपाईँले चाहिँ अप्सनमा चाहिँ राखिरहनुहोस्। यदि म यो प्लान चाहिँ मेरो लागि चाहिँ सुइटेबल भएन, मैले चाहिँ रिजेक्ट भयो भनेदेखि चाहिँ म चाहिँ फेरि अर्को यसमा चाहिँ अप्लाई गर्छु भनेर चाहिँ तपाईँ चाहिँ रेडी भएर चाहिँ बसिराख्नुहोस्। यदि तपाईँको कोही साथी अथवा तपाईँको कोही रिलेटिभ्सहरू चाहिँ विदेश पढ्न जाने सोच्दै हुनुहुन्छ भनेदेखिकोमा यो भिडियो उहाँहरूलाई चाहिँ नछुट्याइकन सेयर गरिदिनु होला। तपाईँलाई कुनै पनि कन्ट्रीको स्पेसिफिक कन्ट्रीको बारेमा चाहिँ तपाईँलाई चाहिँ कोर्सहरू त्यहाँ गएर पढ्नको लागि के कस्तो छ भनेर तपाईँलाई अलिकता बुझ्न मन छ भनेदेखि कमेन्ट गरिदिनु होला। म त्यसको बारेमा चाहिँ सकेसम्म खोजेर चाहिँ तपाईँलाई चाहिँ म रिप्लाई दिने कोसिस गर्छु है त। म फेरि यस्तै इन्फर्मेटिभ भिडियो लिएर फेरि म अर्को भिडियोमा आउनेछु। फेरि हामी अर्को भिडियोमा भेटौँला। तपाईँको लाइक र सेयरको लागि धेरै धेरै धन्यवाद। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।